नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
दोभाषेहरू नहुँदा बहिराहरूले सरकारी कार्यालयबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। काठमाडौँ बहिरा संघको काठमाडौँमा भएको 28औं साधारण सभामा सहभागीहरूले अन्य किसिमको अपाङ्गता भएका व्यक्तिले सिधै कुरा राख्न सके पनि बहिराहरूले भने दोभाषेको अभावमा सरकारी सेवाबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। नेपालमा दोभाषेहरूको संख्या ज्यादै न्यून भएको र सरकारी कार्यालयहरूमा दोभाषे राख्ने चलन नहुँदा बहिराहरू सेवा सुविधाबाट वञ्चित भएको सहभागीहरूको भनाइ थियो। कार्यक्रममा जनसङ्ख्या तथा वातावरण मन्त्री मिथिला चौधरीले बहिराहरूका लागि सरकारी स्तरबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाइन्। कार्यक्रममा पूर्व सभासद राघव वीर जोशी, राष्ट्रिय बहिरा महासंघका महासचिव केपी अधिकारी, बहिरा विद्यालयका निमित्त प्राचार्य डम्बरू गौतम लगायतले बहिराहरूले भोग्नु परेका समस्याको विषयमा चर्चा गरेका थिए। कार्यक्रममा फ्रान्समा आयोजित मिस एन्ड मिस्टर डेफमा नेपालको तर्फबाट प्रतिनिधित्व गरी उपाधि जित्ने सुरभि मानन्दर र जनकराज भट्टलाई सम्मान समेत गरिएको थियो।
हेटौडा बजार क्षेत्रमा रहँदै आएको खानेपानीको समस्या समाधान भएको छ। निकै लामो समयदेखि हेटौडा उपमहानगरपालिकाका बासिन्दाले बेहोर्दै आएको खानेपानीको समस्या समाधानका लागि हेटौडामा 8वटा डिप ट्युबवेल सञ्चालनसँगै पूरा भएको हो। बजार क्षेत्रमा खानेपानीको धारामा विभिन्न खालका फोहोर आउने समस्याले आक्रान्त बनेका हेटौडेलीलाई बोर्डले डिप ट्युबवेल सञ्चालन गरी खानेपानी वितरण थालेपछि समस्याबाट मुक्ति पाएका हुन्। हेटौडा उपमहानगरको सामरी, चौकीटोल, पिप्ले, कर्रा, गर्दोही, कमाने लगायतका ठाउँमा बोर्डले आफ्नै लगानीमा ट्युबवेलबाट खानेपानी निकालेर वितरण थालेपछि हेटौडामा अहिले नियमित 6-7 घण्टा पानी वितरण भइरहेको बोर्डले जनाएको छ। बोर्डले खानेपानीको व्यवस्थापन सम्हाले पश्चात दैनिक 57 लाख लिटर उत्पादन पानी वृद्धि गर्न सफल भएको बोर्डका निमित्त कार्यकारी अधिकृत सुदर्शन ढकालले बताए।
जनताको सुरक्षामा खटिने राष्ट्रसेवक प्रहरी नै मदिरा सेवन गरी राति महिला सुतिरहेको कोठामा पसेपछि सदरमुकाम चैनपुर तनावग्रस्त बनेको छ। वडा प्रहरी कार्यालय बझाङमा कार्यरत प्रहरी जवान पदम साउद मदिरा सेवन गरी महिला सुतिरहेको कोठामा पसेपछि सदरमुकाम चैनपुरमा ती प्रहरी जवानलाई कारवाहीको माग गर्दै चैनपुरवासी उत्तेजित भएका छन्। मदिरा सेवन गरी प्रहरी जवान साउद राति एक्कासी महिला सुतिरहेको कोठामा पुगेपछि महिलाले चोर आयो भन्दै होहल्ला गरी छिमेकीलाई बोलाएकी थिइन्। महिलाले छिमेकीलाई बोलाएपछि साउद भागेर वडा प्रहरी कार्यालयभित्र पसेको छिमेकी लोकेन्द्र खड्काले बताए। कुनै नियतले मध्यराति प्रहरी जवान साउद मदिरा सेवन गरी महिला सुतिरहेको कोठामा पसेका हुन् या होइनन् भन्ने कुरा खुल्न सकेको छैन। प्रहरी जवान साउदमाथि कारवाहीको माग गर्दै पीडित परिवारले जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी दिएका छन्।
दादिची समाज पर्साले महर्षि दादिचीको जन्म जयन्तीको अवसरमा भजन कीर्तन तथा महाप्रसाद वितरण कार्यक्रमको आयोजना गरेको छ। दादिची समाज पर्साका अध्यक्ष रामनिवास दादिचीको सभापतित्वमा स्थानीय टिपडेवाल धर्मशालामा आयोजित भजन कीर्तन कार्यक्रममा दादिची समाज पर्सा तथा बिहार स्थित रक्सौलका दादिची समाजका पदाधिकारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो अवसरमा दादिची समाजका सुभाष कुमार दादिची, ताराचन्द कागडा, कैलाश मिश्रा, मदन शर्मा, मोहन शर्मा, मनोज शर्मा, विमल शर्मा लगायतले भजन कीर्तन कार्यक्रमको लागि सहयोग पुर्याएका थिए। सोही कार्यक्रम बीच वीरगञ्ज रक्सोल दादिची समाजका वरिष्ठ नागरिक श्रीमती जानकी श्रेष्ठ दादिचीलाई दोसल्ला ओढाई सम्मान गरिएको थियो।
मुलुककै ठूलो अस्पताल मध्ये पर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आकस्मिक कक्ष विस्तार नगरिँदा बिरामीले शास्ति भोग्नु परेको छ। पूर्वी नेपालका साथै छिमेकी मुलुक भारतबाट समेत उपचारका लागि बिरामीहरू आउने प्रतिष्ठानको आकस्मिक कक्षमा बेड अभावका कारण सेवाग्राहीहरूले शास्ति भोग्नु परिरहेको हो। प्रतिष्ठानको आकस्मिक कक्षमा दैनिक जसो 150 जना जति बिरामीहरू उपचारका लागि आउने गरेका छन्, तर 50वटा मात्र बेड भएका कारण बिरामीहरूलाई भुइँमा राखेर उपचार गर्ने गरेको देखिन्छ। प्रतिष्ठानमा आपतकालीन समयमा अझ धेरै बिरामीहरू आउने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार गराइरहेका बिरामीका आफन्तहरू बेड अभावमा भुइँमै राखेर उपचार गराउन बाध्य हुनु परेको गुनासो गर्ने गर्दछन्। यता प्रतिष्ठानको आकस्मिक कक्षका प्रमुख डाक्टर ज्ञानेन्द्र मल्ल बेड अभावमा पनि बिरामीलाई भुइँमा राखेर भए पनि सेवा दिँदै आएको बताउँछन्। बेड अभावमा बिरामीहरूले शास्ति भोग्नु परेको स्वीकार्दै डाक्टर मल्ल उपचारका लागि अस्वस्थ हुने गरेको समेत जानकारी दिए।
वीरगञ्ज हार्डवेयर एसोसिएसनको आफ्नो छैठौं साधारण सभा एक कार्यक्रमको बीच सम्पन्न भएको छ। स्थानीय होटल भिसुवामा आयोजना गरिएको साधारण सभाको वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष गोपाल केडियाले दीप प्रज्वलन गरी उद्घाटन गरेका थिए। कार्यक्रमको उद्घाटन गर्दै केडियाले अहिलेको अवस्थामा पनि उद्योग व्यापारीहरू मर्कामा रहेको बताएका थिए। एसोसिएसनका लागि आफूले जहिले पनि सहयोग गर्ने भन्दै कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गरेका थिए। वीरगञ्ज हार्डवेयर एसोसिएसनका अध्यक्ष प्रदीप कुमार चौरसियाको अध्यक्षतामा भएको साधारण सभामा क्याल ग्रुपका रितेश क्याल, नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जरा, वीरगञ्ज हार्डवेयर एसोसिएसनका सहसचिव अनिल सराफ, सल्लाहकार पशुपति प्रसाद शाह, दीपक कर्ण, जगदम्बा सिमेन्टका अनुराग शर्मा लगायतको उपस्थिति रहेको थियो।
सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको अवसरमा डडेलधुरा सदरमुकाम बस पार्कमा सञ्चालन भइरहेको राष्ट्रिय गौरा महोत्सवको चौथो दिन पनि सहभागीहरूले देउडा खेलेका छन्। आफ्नो परम्परागत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले उनीहरूले देउडा खेलेका हुन्। बिहिबारदेखि सुरु भएको गौरा महोत्सवमा देउडा खेलमा बैतडी, डोटी, बझाङ लगायतका जिल्लाहरूबाट समेत देउडी सहभागीहरू आएका छन्। देउडा खेलमा सुदूरपश्चिमेली युवा, वृद्ध वृद्धा, पुरुष तथा महिलाहरूको सहभागिता रहेको छ। महिलाहरूले पनि बोलो नाच, फाग जस्ता कार्यक्रमहरू प्रदर्शन गरिरहेका छन्। उक्त महोत्सवमा महिला पुरुष देउडा प्रतियोगिताका साथै गौरा नाच, फाग सहित चैत हुड्केली, बालोनाथ, घुइचम्फा, अठेवाली जस्ता गौरा देवीका निरन्तर कार्यक्रमहरू भइरहेको आयोजक राधाकृष्ण मन्दिर विकास समितिले जनाएको छ।
केही समय अघि परेको अविरल वर्षाका कारण डुबान र बाढीबाट पीडित बनेकाहरूलाई बाराका विभिन्न सङ्घ संस्थाहरू राहत वितरण अभियानमा लागेका छन्। विभिन्न सङ्घ संस्थाहरूले राहत सङ्कलन र वितरण गर्ने क्रममा बाराको निजगढमा लायन्स क्लब अफ निजगढ र लायन्स क्लब अफ निजगढ पिसको संयुक्त आयोजनामा राहत वितरण गरिएको हो। क्लबद्वारा करिब 60 घर परिवारलाई राहत वितरण गरेका छन्। क्लबले प्रति परिवार चिउरा, चामल, चिनी, भुजा, चियापत्ती, कपडा र नुन राहत स्वरूप वितरण गरेको लायन्स क्लबका अञ्चल प्रमुख दिपेन्द्र श्रेष्ठले बताए।
नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वीरबहादुर बलायरले कर्मचारीको सहयोग बिना चुनाव हुन नसक्ने बताए। जिल्ला प्रशासन कार्यालय डोटीमा सरकारी कार्यालयका प्रमुखसँग परिचयात्मक तथा निर्देशनात्मक कार्यक्रममा सो कुरा बताएका हुन्। विचार जे रहे पनि स्वतन्त्रता छ, तर कार्य सम्पादनमा त्यो देखिन नहुने कुरा बताउँदै मन्त्री बलायरले जिल्लामा रहँदा र सरुवा भएर गएपछि सम्झिन लायक काम गरेर जानुपर्ने बताए। साथै मन्त्री बलायरले आफू पहिले जिल्लामा रहँदा र अहिले मन्त्री रहँदा कर्मचारीलाई अनावश्यक दबाब नदिने बताउँदै यदि कुनै खाले अनावश्यक दबाब कहीँ कतैबाट आए आफू त्यसका विरुद्ध सधैँ साथमा रहने बताए।
गृह राज्य मन्त्री श्यामकुमार श्रेष्ठले सरकार तोकिएकै समयमा सबै निर्वाचनहरू सम्पन्न गर्ने अठोटका साथ काममा लागेको बताएका छन्। स्थानीय प्रदेश र सङ्घको निर्वाचन सकिएपछि नेपालमा विभिन्न चरणमा भए गरेका आन्दोलनबाट स्थापित उपलब्धिहरू संस्थागत हुने श्रेष्ठले बताए। सदरमुकाम मन्थली स्थित मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै राज्यमन्त्री श्रेष्ठले आर्थिक समृद्धि र दिगो शान्तिका लागि छिटोभन्दा छिटो संविधानको कार्यान्वयन गरी सङ्क्रमणको अन्त्य गर्नुपर्नेमा जोड दिए। सधैँभरि देशमा अस्थिरता र सङ्क्रमण कायम गरी देश र जनतालाई पछौटीपनतर्फ लैजाने कुरामा अब अन्त्य हुनुपर्नेमा उनले जोड दिए। नागरिकका आधारभूत अधिकारको स्थापना गरी देश विकासको गतिमा अघि बढ्न नेपालमा आर्थिक क्रान्ति जरुरी रहेको उनले बताए। यसको लागि सरकारले लिएको सरकार सहकारी र निजी क्षेत्रको तीन खम्बी नीति अनुसार अघि बढ्नु पर्नेमा उनले जोड दिए।
नवलपरासीको प्रतापपुर गाउँपालिकाले आर्थिक वर्ष 2073-74 को वार्षिक नीति अनुरूप गाउँ विकास समितिका 9 वडाका 80 वर्षीय वृद्ध वृद्धालाई सम्मान गरेको छ। साबिक प्रतापपुर गाउँपालिका वडा नम्बर 9 का नवनिर्वाचित वडा अध्यक्ष हेमेन्द्र कुमार पजियारले साबिक वडा नम्बर 1 देखि 9 वडाका 75 जना वृद्ध वृद्धालाई कम्बल र जनही 150 नगदबाट सम्मान गरेका हुन्। उक्त सम्मान कार्यक्रममा निवर्तमान गाविस अध्यक्ष ज्ञानेन्द्र कुमार पजियार, साबिक गाउँपालिका वडा सचिव देशकान्त बस्याल, वडा सदस्य भीमनारायण चौधरी, पुष्पावती चौधरी, संगीता हरिजन र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
महिला बचत तथा ऋण सहकारी संस्था इटरीको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। इटरी र आसपासको क्षेत्रमा फैलिएको महिला बचत तथा ऋण सहकारी संस्थामा आबद्ध 4319 जना सेयर सदस्य संख्या रहेको छ भने सहकारीको सेयर पुँजी रु 4,43,84,900 रहेको निक्षेपमा 22,69,90,136 रहेको जानकारी दिएको छ। उक्त कार्यक्रममा सहकारीका अध्यक्ष अमृता सुब्बाले संस्थाको गतिविधि तथा आगामी कार्ययोजना प्रस्तुत गरेकी थिइन्।
बुटोलमा आयोजित एक कार्यक्रममा वक्ताहरूले बुटोलको खानेपानी र फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्न सुझाव दिएका छन्। बुटोल उद्योग वाणिज्य सङ्घद्वारा आयोजित स्वागत तथा भेटघाट कार्यक्रममा उनीहरूले मन्त्री तथा जनप्रतिनिधिलाई यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा खानेपानी तथा सरसफाई राज्य मन्त्री अब्दुल रजाक र बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी र उपप्रमुख गोमा आचार्यलाई सम्मान गरिएको थियो। बुटोल उद्योग वाणिज्य सङ्घको कार्यकक्षमा भएको कार्यक्रममा बोल्दै राज्य मन्त्री अब्दुल रजाकले बुटोल सहित रूपन्देही जिल्लाको खानेपानी र सरसफाईमा सुधार ल्याउने बताए। त्यस्तै नगर प्रमुख शिवराज सुवेदीले बुटोलको खानेपानी, सरसफाई, उद्योग, व्यापार, कृषि, सडक जस्ता पूर्वाधारको गुणस्तरीय विकासमा ध्यान दिनुपर्ने बताए। कार्यक्रममा बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष महेशमान सिंहले बुटोलमा खानेपानीको समस्या ठूलो रहेको बताउँदै मोतीपुर औद्योगिक क्षेत्रको विकासमा जोड दिन पर्ने बताए।
पूर्वाञ्चलमा पहिलो पटक लाइसेन्स प्राप्त लाइफ गार्ड तथा प्रशिक्षकद्वारा इटरीको ओसियन पार्कमा पौडी तालिम हुने भएको छ। सुनसरी जिल्ला पौडी सङ्घको आयोजनामा यही भाद्र 21 देखि तालिम सुरु हुने पत्रकार सम्मेलनमा सुनसरी जिल्ला पौडी सङ्घका अध्यक्ष डम्बर तामाङले बताए। उक्त तालिम पौडी प्रेमीहरूका लागि आयोजना गर्न लागेको प्रेस विज्ञप्ति मार्फत जानकारी गर्दै इच्छुकका लागि फारम खुल्ला गरिएको पनि बताए। तालिममा सहभागी हुन प्रशिक्षार्थीले प्रशिक्षणको समयमा मादक पदार्थ सेवन गर्न नपाइने र छारे तथा मुटु रोग लागेका व्यक्तिले प्रशिक्षणमा सहभागी हुन नपाउने आयोजकले जनाएको छ। पौडी तालिममा लाइफ गार्ड 25 जना र प्रशिक्षक 15 जनालाई तालिम प्रदान गरिने तामाङले बताए। तालिममा सहभागी मध्ये उत्कृष्ट प्रशिक्षार्थीले निकट भविष्यमा हुन गइरहेको राष्ट्रिय स्तरको पौडी खेलमा सहभागी हुन पाउने बताइएको छ। पौडीको लागि पूर्वाञ्चलमा 7वटा स्विमिङ पुलहरू रहेको छ।
हालैको बाढीले भत्काएका संरचनाको मर्मत र पुनर्निर्माण कार्यलाई नेपाली सेनाले तीव्र बनाएको छ। बाढीले जिल्लाको विभिन्न स्थानमा तटबन्ध, पुल, कलभर्ट, सडक, विद्यालय लगायतका 75वटा संरचनामा क्षति पुर्याएपछि सरकारबाट पुनर्निर्माणको जिम्मा पाएको नेपाली सेनाले मर्मत र पुनर्निर्माण कार्यलाई तीव्र बनाएको हो। बाढीले जिल्लाको 6 विद्यालय, 5वटा तटबन्ध, 4वटा पुल तथा 2 दर्जन कलभर्ट र सडक खण्ड लगायतका संरचनामा क्षति पुर्याएको थियो, जसका कारण स्थानीयको दैनिकी कष्टकर हुनुका साथै नजिकै गरेको स्थानीय तहको तेस्रो चरणको निर्वाचन समेत प्रभावित हुने अवस्था आएको थियो। तर सेनाले जिम्मा पाए लगत्तै मर्मत र पुनर्निर्माण कार्य तीव्र गतिमा अगाडि बढाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। गत भाद्र 12 गतेदेखि भीमदल गण तथा ओखलढुङ्गा, खोटाङ, पाँचथर, उदयपुरबाट समेत झिकाइएको सेनाको इन्जिनियर तथा टास्क फोर्स सहितको करिब 200 जनाको टोली अहिले बाढी भत्किएको संरचनामा मर्मत र पुनर्निर्माण कार्यमा दिनरात खटिरहेको पुनर्निर्माण कार्यको संयोजन समेत गरिरहेका सहायक रथी 18 नम्बरका बाहिनीपति भरत पाठकले बताए।
स्थानीय तहको तेस्रो चरणको निर्वाचनको सरगर्मी प्रदेश नम्बर 2 मा बढेसँगै निर्वाचनलाई आफ्नो पक्षमा पार्न रणनीति बनाउन माओवादी केन्द्रको सचिवालयको बैठक वीरगञ्जमा बसेको छ। स्थानीय होटल भिस्वामा आयोजना गरिएको बैठकमा पार्टी अध्यक्ष प्रचण्ड सहित 94 जना नेताको सहभागिता रहेको छ, जसमा प्रचण्ड सहित नारायण काजी श्रेष्ठ, रामबहादुर थापा बादल, वर्षमान पुन अनन्त, कृष्णबहादुर महरा, जनार्दन शर्मा प्रभाकर, प्रभु शाह, गोपाल किराती, देवेन्द्र पौडेल लगायतका छन्। 2 नम्बर प्रदेशमा हुने स्थानीय तहको निर्वाचन जित्ने रणनीतिमा छलफल गर्नुका साथै उम्मेद्वारको पनि टुङ्गो लगाउने एजेन्डा रहेको बताइएको छ। धेरै ठाउँमा उम्मेद्वारको टुङ्गो लागिसकेको छ। जहाँ जहाँ विवाद छ त्यहाँको लागि छलफल गरी सचिवालय बैठकले टुङ्गो लगाउने पर्सा जिल्ला इन्चार्ज उर्मिला अर्यालले बताइन्।
नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले निर्वाचन क्षेत्र निर्धारण आयोगले हिमाल र पहाडी क्षेत्रमा बसोबास गर्ने जनतालाई अन्याय गरेको बताए। पश्चिम रुकुम पुगेका ज्ञवालीले प्रेस चौतारी रुकुमद्वारा आयोजित पत्रकार सम्मेलनमा आयोगले क्षेत्र निर्धारण गर्दा जनसंख्यालाई मात्र आधार मानेर हिमाल र पहाडी क्षेत्रमा बसोबास गर्न जनतालाई अन्याय गरेको बताए। संवैधानिक आयोगले बनाएको कुरालाई आफूहरूले स्वीकार गर्ने तर भूगोललाई महत्व नदिएर जनसंख्या धेरै भएको ठाउँमा मात्र विकास निर्माण र राज्यमा प्रतिनिधित्व गर्ने कुराले देशमा गम्भीर अन्तर्विरोध र विभेदको सुरु हुने उनको दावी थियो। फरक प्रसंगमा उपाध्यक्ष ज्ञवालीले देशको आवश्यकता अनुसार एमाले सबै दलहरूसँग मिलेर जाने भए पनि अहिले भने नेपाली कांग्रेससँग नै मुख्य प्रतिस्पर्धा रहेको बताए।
पूर्वाञ्चल टिप्पर व्यावसायिक सङ्घको दोस्रो वार्षिक साधारण सभा कार्यक्रममा सङ्घमा आबद्ध पदाधिकारीहरूमध्ये स्थानीय तहमा निर्वाचित अध्यक्षहरूलाई सम्मान गरेको छ। सुन्दर हरैचाको गोकर्ण रिसोर्टमा आयोजित कार्यक्रममा सङ्घका पदाधिकारीहरूमध्ये मोरङ जिल्लाको केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कार्की, सुनसरी कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी तथा उर्लाबारी नगरपालिका 6 का वडा अध्यक्ष सचित साक्य, सुन्दर हरैचा 7 का वडा अध्यक्ष चैतन्य प्रसाद सिटौला लगायतलाई कदर पत्रले सम्मान गरिएको छ। साधारण सभामा कोषाध्यक्ष सन्दीप कुमार सिंहले 73,56,000 बढीको कारोबार गरेको र आगामी वर्षमा सङ्घले 94,86,000 बढीको कारोबार गर्ने रहेको पनि आँकडा साधारण सभालाई अवगत गराएका थिए। सङ्घका अध्यक्ष टेकबहादुर कार्कीको अध्यक्षतामा भएको साधारण सभा समारोहमा सम्मानित व्यक्तिहरूले बोलेका थिए। पूर्वाञ्चलमा 1000 बढी टिप्पर व्यवसायीहरू सक्रिय रहेको अवस्थामा सङ्घमा भने 350 को मात्र वैधानिक सहभागिता रहेको बताइएको छ।
विद्यालयको भौतिक अवस्था कमजोर भएपछि राहतका लागि हारगुहार गर्दै आएको बाजुरा स्थित बडीमालिका नगरपालिका वडा नम्बर 7 मा रहेको ज्ञानोदय माविले स्थानीय जनप्रतिनिधिलाई स्वागत कार्यक्रम गरेको छ। केही दिनभित्र हुन गइरहेको नगरसभामा आफ्नो विद्यालयलाई केही सहयोग मिल्ने आशामा स्वागत कार्यक्रमको आयोजना गरिएको प्रधानाध्यापक धनलाल पाध्यायले बताएका छन्। विद्यालयमा आर्थिक स्रोतको कमीले बालबालिकालाई पठन पाठनमा समेत समस्या भएको र विद्यार्थीलाई बस्नका लागि बेन्च डेस्कको अभाव, भवनको अभावलाई देखाउँदै विद्यालयले नगर प्रमुख र वडाध्यक्षलाई 5 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। ज्ञानोदय माविका कक्षा 1 देखि 10 सम्म 350 जना विद्यार्थी अध्ययनरत छन्।
सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका क्षेत्रको वडा नम्बर 7, 10 र 19 वडाका बाढी पीडित भएका 50 घर परिवारलाई आधारभूत आवश्यकताका सामग्री सहित एक बाकस पीडित परिवारलाई वितरण गरिएको छ। Rotary Club of Itahari, Rotaract Club of Itahari र सशस्त्र प्रहरी बल बरा बाहिनी पक्कली, रोटरी क्लब अफ काठमाडौँको सक्रियतामा तथा रोटरी क्लब इङ्ल्यान्डद्वारा नेपालका लागि ल्याइएका उक्त एक्पा बक्स इटहरी उपमहानगरपालिकाको सभाकक्षमा आयोजित राहत वितरण समारोहमा पीडित परिवारलाई वितरण गरिएको हो। विशेष गरी प्राकृतिक विपद पर्दा घरबास विहीन बनेका परिवारलाई आपतकालीन उपयोग गर्न सकिने विभिन्न सामग्रीहरूले भरिभराउ एकपा बसभित्र बालबालिका र महिलाका लागि आधारभूत लगाउनेदेखि खाना पकाउने र पीडा भुलाउनका लागि केटाकेटीका लागि खेलाउना र पानी शुद्धिकरण उपकरण लगायतका सामग्रीहरू रहेको छ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।